नमस्कार, म निराजन आज उज्यालो नेपालमा एउटा फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। करिब 6 करोड रुपियाँको लगानीमा काठमाडौँमा भव्य बंगला किनेका क्रिकेट खेलाडी सन्दीप लामिछानेमाथि यति बेला समस्या आइपर्ने देखिएको छ। सन्दीपले करोडौं रकम कमाएर सरकारलाई कर थोरै मात्रै तिरेको अभियोगमा सरकारले सन्दीपमाथि छानबिन सुरु गरेको छ। त्यसलाई अरबौं रुपियाँको छुट दिने सरकारले सन्दीपको कमाईमा भने गिद्धे नजर लगाएको देखिन्छ। नेपालका सर्वाधिक सफल क्रिकेटर सन्दीप लामिछानेले करिब 6 करोड रुपियाँमा भव्य बंगला किनेका छन्। करिब 20 वर्षकै उमेरमा आफ्नो कमाईबाट उनले काठमाडौँको बुढा नीलकण्ठमा बंगला किनेका हुन्। सन्दीपको यो सफलता निकै लोभलाग्दो छ र सबैले प्रशंसा गरिरहेका छन्। तर नयाँ बंगला खरिद गरेसँगै उनीमाथि समस्या समेत थपिएको छ। उनी करको लफडामा पर्ने देखिएको छ। आन्तरिक राजस्व विभागले उनको आय र करको विवरणमाथि छानबिन गर्न थालेको छ। करिब 6 करोडमा घर किनेको समाचार बाहिर आएपछि विभागले छानबिन गर्न सुरु गरेको हो। स्रोतका अनुसार आयको तुलनामा निकै थोरै मात्र कर तिरेको पाइएपछि उनीमाथि छानबिन थालिएको छ। सन्दीपले पछिल्लो एक वर्षमै 2 करोड भन्दा बढी आर्जन गरेका छन्। त्यसको करिब 40 लाख रुपियाँ कर तिर्नुपर्ने हुन्छ। गत वर्ष क्यानाडा र बङ्गलादेश प्रिमियर लिगमा भएको ग्लोबल टी20बाट मात्र सन्दीपले 120,000 अमेरिकी डलर कमाएका थिए। यसैगरी पाकिस्तान र क्यारेबियन प्रिमियर लिगहरूबाट 50,000 र 70,000 डलर लिएका थिए। त्यसैगरी आइपिएलमा 20 लाख भारु लिएका थिए। यसबाट केही रकम एजेन्ट र उनका कर्मचारीहरूले पाउने भए पनि उनको कमाई करिब 2 करोड देखिन्छ। जसअनुसार उनले एक वर्षमै करिब 40 लाख रुपियाँ कर तिर्नुपर्ने हुन्छ। तर उनले थोरै मात्रै कर तिरेका छन्। यो वर्ष उनको कमाई 3 करोड लाग्ने देखेको छ। टी10देखि अस्ट्रेलियाको बिग ब्यास तथा इङ्ल्यान्डको प्रतियोगितामा उनी छानिएका छन्। खेलाडीहरू करको लफडामा पर्ने घटना नेपालमा मात्रै होइन, विश्वका धेरै चर्चित खेलाडीहरू पनि करको लफडामा परेका छन्। मेस्सीदेखि रोनाल्डोसम्मलाई यस्तो कसुरमा सजाय समेत भएको छ। नेपालमा सबैभन्दा बढी कमाउने सन्दीप पनि करको लफडामा परेका छन्। यद्यपि उनले कर छली गर्न ब्याङ्कबाट कर्जा लिएका छन्, तर पनि गम्भीर छानबिन भएमा उनीमाथि कारबाही हुने सम्भावना रहेको स्रोतले बताउँछ भन्दै खबर छापिएको छ। यस विषयमा तपाईँको धारणा के छ? विदेशी कम्पनीहरूलाई अरबौं रुपियाँ कर छुट दिने सरकारले सन्दीपको कमाईमाथि गिद्धे नजर लाउनु तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।